हजुरको हो र? अनि हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? कहाँ कहाँ?
आज फेरि भोइसको स्टेजमा अकल्पनीय दृश्य देख्न पाइयो, जहाँ स्टेजमा साधारण गाउँले ट्यालेन्टले यति मिठो स्वरमा सुनाइन् कि कोच मेलिना राई आफै घुमेपछि बाँकी अरू कोचलाई सोध्दै नसोधी ड्याङ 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 तिनैवटा बजर दबाइदिइन्। हो, एउटाको होइन, दुईटाको होइन, तिनैवटा कोचको कुर्सी घुमियो। पहिला कोच खेमको, पछि कोच राजुको अनि अन्त्यमा कोच प्रमोदको। यो त सरासर गलत भएन र भनेको। के थाहा घुम्न मन थिएन कि जसको पायो त्यसकै कुर्सी घुमाइदिएको छ। अन्त्यमा कोच मेलिना आफै पछुताउनु पर्यो, अरू कोचको कुर्सी बेकारमा घुमाएछ भनेर। आखिर कुरा के हो त? को थिइन् ती युवती? किन यति धेरै हंगामा भयो? आउनुहोस् पुरै कुरा विस्तारमा जानौँ। यो जादुमय स्वरकी मालिकनी थिइन् जाजरकोटबाट आएकी भविका पुन। हातमा माइक, अनुहारमा आत्मविश्वास। उनले स्टेजमा गाइन् मनको झल्को बोलको गीत थियो। साथीहरू सुन्नुहोस् त, उनको स्वरमा एउटा अनौठो मिठास थियो, ठेट गाउँले भाका मिसिएको थियो, एकदमै काँचो तर शुद्ध ट्यालेन्ट। कोच मेलिना त पहिलो लाइनमै छटपटीमा परिन्। उनले आफ्नो बजर दबाइन् तर नपुगेर अरू कोचको पनि ड्याङ ड्याङ बजाइदिइन्। सबै कोच घुमे, खेम, राजु, प्रमोद तिनैजना। यो र ट्यालेन्टको जित थियो। अनि अब आउँछ सबैभन्दा रमाइलो पल। कोच खेम सेन्चुरीले जाजरकोटमा रहेको भविकाको बुबालाई फोन गर्नुभयो। फोन उठ्यो। बुबा भन्नुहुन्छ को हो? अनि खेम भन्नुहुन्छ हजुर को हो र? व्यङ्ग्य। स्टेजभरि कोच दर्शक सबै हाँसोले लोतपोत। किन सबै हाँसे त? किनकि यो त हाम्रो दैनिक जीवनको डायलग हो। अन्जान नम्बरबाट कल आयो भने पहिला को हो भन्छौ नि। यही बुझाइले हल डगमगायो।
हजुरको हो र?
खेम फेरि भन्नुहुन्छ बुबा म त the voice of Nepal season 7बाट खेम सेन्चुरी बोल्दैछु। बुबा भन्नुहुन्छ हजुर। खेमले 3 पटकसम्म दोहोऱ्याउनु भयो, Khem Century the voice of नेपालबाट। बुबा हरेक पटक हजुर हजुर भन्नुहुन्छ। किन यस्तो भयो? किनकि जाजरकोटको गाउँमा बस्ने उमेर ढल्केको बुबालाई के थाहा the voice भनेको के हो, खेम सेन्चुरी को हो? उहाँले जति बुझ्नुभयो त्यति मात्र जवाफ दिनुभयो हजुर। अनि खेमले बम फुटाए। खेम भन्नुहुन्छ हजुरको छोरी भविकालाई चिन्नुहुन्छ? प्याच्च दर्शक हाँसोले बिहोस, किनकि बुबाले त आफ्नै छोरीलाई चिन्नुहुन्छ नि। यो प्रश्न सुन्दा सबैको पेट मिची मिची हाँस्यो। खेम भन्नुहुन्छ हजुरको छोरी the voice of Nepal season 7मा सेलेक्ट हुनुभएको छ, यो ताली हजुरलाई सम्मान हो बुबा। बुबा भन्नुहुन्छ हजुर धन्यवाद। अनि खेमले मौकाको फाइदा उठाउँदै भन्नुभयो अब हजुरको छोरीलाई मेरो टिममा ल्याउनु पर्यो बुबा, हजुरको छोरी चाहिँ मेरो टिममा जानु पर्यो भन्नु पर्यो। अनि बुबा भन्नुहुन्छ हुन्छ हुन्छ म भनिदिन्छु। हाइया, दर्शक फेरि हाँसोले लड्न थाले। यो साँच्चै नेपाली टेलिभिजनको सबैभन्दा रमाइलो फोन कल थियो। कोच खेमको टाइमिङ, बुबाको मासुम जवाब सबै पर्फेक्ट।
म चाहिँ भोइस नेपालबाट खेम सेन्चुरी बोले। नानी हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? बुझ्नुभयो बुवा?
अब कुरा गरौँ कोच मेलिनाको पछुतोको। तिनैवटा बजर दबाएर खुसी भएका मेलिना जब भविकाले कोच प्रमोद छानिन् तब उनको मुहार हेर्न लायक थियो। मेलिना भन्नुहुन्छ म त बेकारमा अरूको बजर बजाएछु। कोच प्रमोद मुस्कुराउँदै, खेम र राजु पनि जिस्काउँदै। साँच्चै यो पल अविस्मरणीय थियो। साथीहरू, भविका जाजरकोटको एउटा सानो गाउँकी ट्यालेन्ट हुन्। उनको स्वरमा गाउँको माटोको सुगन्ध थियो। उनले प्रमोद सरलाई छाने किनकि उनलाई लाग्यो प्रमोद सरले मेरो ठेट स्वरलाई अझै निखार्न सक्नुहुन्छ। यो ट्यालेन्ट देख्दा यस्तो लाग्छ नेपालमा यस्ता धेरै भविका लुकेर बसेका छन् जसलाई एउटा प्लेटफर्मको मात्रै खाँचो छ। तपाईलाई भविकाको प्रस्तुति कस्तो लाग्यो? कोच खेम र भविकाको बुबासँगको यो हास्यपूर्ण कुराकानी कस्तो लाग्यो? कमेन्ट मार्फत पक्कै लेख्नुहोस्। अनि यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक ठोक्नुहोस्, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अनि।
बेकार घुमाइदिएछु मैले।
बोल्नुपर्छ।
एकार घुमाइदिएछु नि प्रमोद दादालाई।
हामी दुःख मान्दैनौँ।
जाजरकोटमा हामी हङ्गामा गर्नुपर्छ ल।